हाम्रो देशमा नेताहरूले चाहिँ गाडी होइन गफ चलाउँछन् अरे क्या। सुन्नु है त, जनता हो हामी, तपाईँको गाउँमा गाडी ल्याउन नसके पनि गफ त ल्याएका छौँ नि। तपाईँहरूले ल्याउने भनेको त्यही गफै हो, हाम्रो नेताहरूले ल्याउने भनेको त्यही गफै हो नि त। हाम्रो गफमा ब्रेक लाग्दैन, स्पिड यस्तो छ कि जनताले सोध्छन् बा हावा कसरी काट्नु भयो नि। हामीले त यस्ता गफ दिन्छौँ कि रेल त के चन्द्रयान नै गाउँ झार्न गफ गर्छौँ, तर नझर्नु भनेको बेग्लै कुरा हो। हिजो मात्र मैले भने भोलिसम्म तपाईँहरूको गाउँमा मेट्रो रेल आउँछ, जनताले सोधे ट्र्याक कहाँ छ। हिजो मात्र मैले भने भोलिसम्म तपाईँहरूको गाउँमा मेट्रो रेल आउँछ, जनताले सोधे ट्र्याक कहाँ छ। मैले भने अहिलेसम्म ट्र्याक कल्पना हो, कल्पनामा हो, फुटेज फेसबुकमा हाल्नु पर्छ भन्ने मेरो भनाइ हो। हामीले सडक बनाउँछौँ तर गाडी चल्दैन, किनभने त्यो सडक हाम्रो भाषणको लागि मात्र बनाएको हो। त्यसैले हामी सधैँ भन्छौँ गाडी आउँछ तर पहिला गफ जान्छ। विकास हुनुभन्दा पहिला हाम्रो नेताको चाहिँ गफै जान्छ नि भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भनेर बुझिन्छ। गाडी बिग्रियो भने मिस्त्री चाहिन्छ, गफ बिग्रियो भने नेता चाहिन्छ। हो, यो चाहिँ सही है। ल, गाडी बिग्रियो भने मिस्त्री चाहिन्छ, गफ बिग्रियो भने नेता चाहिन्छ। कसैले सोध्छ बा एम्बुलेन्स कहिले आउँछ? मैले भने एउटा सपना देखेको छु जहाँ हावामा एम्बुलेन्स उडिरहेको छ। त्यसपछि त गाउँलेले भन्दै हिँड्न थाले अब एम्बुलेन्स सपना डेलिभरी गर्ने भयो नि। गफ यस्तो हुनुपर्छ जसले काम नगरे पनि लाइफ बढाओस्। हाम्रो गफ यस्तो छ, यस्तो छ, बिना रोड सो सम्भव छ, बिना काम रिजल्ट सम्भव छ, बिना लाज घोषणा सम्भव छ। कसैले गाडीमा माग्छ हामी गफ दिन्छौँ, कसैले फुल माग्छ हामी फुलको सपनाको पोस्टर दिन्छौँ, किनभने हाम्रो राजनीति गफमै सीमित छ। जनता हो, तपाईँहरू भोलि गाडीमा चढ्न नपाउन सक्नुहुन्छ तर गफ चढी नेता चढिसक्छ। त्यसैले आज म तपाईँलाई न गाडीको साँचो दिन्छु न योजना, तर गफको फुल ट्याङ्की भरिदिन्छु भन्दै हाम्रा नेताले माइक राखेर बिदा भएका छन्। गफ चलिरहेको छ, गन्तव्यपछि देखाइनेछ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु भन्दै हाम्रो नेताले विदेश बिदा लिएका छन्। यो कस्तो खालको भाषण हो?